छोरा र बहिनी चाहिँ उतै रह्यो। यो चाहिँ बेथे, बेथे पनि यसरी। मेरो मिना राईको चाहिँ आज एकदम जाँगर चलिरहेछ। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि आज म मिना राई नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हेर्नुहोस् न, म बेलुका प्लेन आइरहेको छ, प्लेनले डिस्टर्ब गर्यो। अनि म चाहिँ बेलुका बेलुका भ्लग स्टार्ट गरिरहेको छु, किन भने नि म नुहाइरहेको छु नि त। नुहाएको दिन सबै मान्छे राम्रै हुन्छ अरे। सो म नुहाएको दिन भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म स्पेसल त्यस्तो केही पनि छैन, घरबारीहरू यसो खिचौँ भनेर मैले गरेको, यसो मेमोरीको रूपमा राखौँ भनेर। अनि यहाँ मेरो पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कस्तो राम्रो फुल छ है, यो राम्रो फुल छ। अनि यो के भन्छ यसलाई, जयपाती के भन्छ यसलाई थाहा छैन मलाई चाहिँ, जयपुरी के भन्छ यसलाई, जय फुल भन्छ अरे होइन। त्यो फुल छ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले है। अनि म चाहिँ यसरी भ्लग स्टार्ट गरेर अब बारीमा छिर्न लागेको। बारीमा चाहिँ मेरो तरकारीहरू टिप्नु पर्ने छ अनि मकै भाँच्नु पर्ने छ। छोराले मकै खाने रे। सो देख्न सक्नुहुन्छ मेरो बारीको दृश्यहरू है त। यो भिडियो चाहिँ मेरो एक दिनको हुन्न, 2-3 दिनको हुन्छ है साथीहरू। प्लस गरेर प्लस गरेर प्लस गरेर राख्नेछु। Let's see कस्तो हुन्छ, हेर्नु होला। हेलो छोरा, हेलो। यहाँ चाहिँ मेरो छोरा र बहिनी पनि आइसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो मकै, यहाँनिर चाहिँ मेरो मकै बारी छ। अनि यहाँनिर चाहिँ मकैहरू पनि फलेको छ अलिअलि। अनि अस्ति पनि खाइसक्यो नि त। अनि मैले प्रायः धेरै जस्तो भाँचेर पनि सकिसक्यो। अनि आज पनि छोराले खाने भनिरहेछ। सो मकै निकाल्नु होइन त, बलाए बल बल बल। अनि छोरा म बहिनी चाहिँ निस्किसकेको छौँ। बल छिची बल गयो चाहिँ बल। सो म चाहिँ बारीमा छिर्छु। कस्तो अप्ठ्यारो छ नि त यहाँ बारीमा पनि, अनि हिलो हिलो छ मकै बारीमा। साथीहरू देख्न सक्नुहुन्छ मकै बारीमा कस्तो भूत पिशाच जस्तो देखेको क्या। मकै बारीमा त सबै मान्छे त्यस्तै देखिन्छ होला है। कुन फुल रहेछौ कुनी खै कुनी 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 भए शिरफुल नभए लौला लाछा डोरी उनीको सबको माया बैगुनी छ। अब मेरो मकै हेर्नुहोस् है त, यहाँ मेरो पछाडि यति ठुल्ठुलो फलेको छ। यो निकालिदिन पर्यो भनेर क्या, यसको बोटहरू अस्ति निकालेको मकैको सबै रुखै छ यहाँ। भएको भएर यो मकैको चाहिँ काटेर यो गर्नुपर्ने, कस्तो देखिरहेछ है छ्या अँध्यारोमा। मैले चाहिँ यसले काटेर मैले चाहिँ यसको बोट, हाम्रो गाउँतिर चाहिँ ढोड भन्छ मकैको घाँसलाई, अनि यसले काटेर मैले निकालिरहेको छु। साथीहरू हेर्दै गर्नुहोला म के के गर्छु है त यसले। अनि बारीमा बेलुका बेलुका भए पनि जाँगर चलिरहेछ के। मेरो मिना राईको चाहिँ आज एकदम जाँगर चलिरहेछ साथीहरू। फुल ल यस्तो खाली खाली देखिएको छ। मैले चाहिँ यसरी काटेँ, यस्तो लामो लामो गरेर काटेको छु यसरी यसरी। यो अस्ति निकालेको थिएँ नि त मकै, यो निकालेको जतिको चाहिँ सबै मैले खान्छस् मलाई, मच्छरले मलाई खाने आँट।
ल साथीहरू, यहाँ चाहिँ मैले यति काम गरेँ है त। अहिले बेलुका बेलुका 5 बजीतिर यस्तो छ फाइनल लुक। अनि भन्नु न के भन्ने? अरू? हेलो my cutie पाई, यता हेर्नुहोस् त, यता हेर्नु, यता। यता हेर्नु। हाई मेरो छोरा, मलाई माया गर्नुहोस् न। Thank you, म नि माया गर्छु। आको thank you. Hi
काली बुढी नमस्ते अरे। कस्तो धेरै काली बुढी होइन, साङ्ला बडो
वा साङ्ला बडो। यो चाहिँ हाम्रो फर्सीको मुन्टा। यहाँ मलाई कसले भिडियो गरिदिन्छ नि, यस्तो भिडियो गर्दै त हुन्छ नि, सट्ट यस्तो गरेर यो चाहिँ यसरी टिप्ने हो फर्सीको मुन्टा, यसरी टिप्ने। यो त मैले लामो लामो होस् भनेर राखेको थिएँ नि, यो भरे फेरि लामो लामो धेरै लामो भइहाल्छ क्या। तर यो फर्सीको मुन्टाहरू एक उयैमा पल्ने है कान्छ। ल यो चाहिँ बारी हो है साथीहरू, फर्सीको मुन्टा। I will show you my फर्सीको मुन्टा। यो यस्तो यसरी टिपेर यसरी छ यो यस्तो हुन्छ। अनि यसरी टिप्ने, यसरी गर्ने कि यसरी।
पाँचवटा कम रहेछ नि।
5वटा कमिला रहेछ।
हेर्नु त यहाँ कतिवटा रहेछ
आमा कति नराम्रो। एकपट्टिको कट्टु चाहिँ छोटो भयो कि क्या छोराको? सानी छोरा से हाई हाई बाबा, हाई गर्दैन बाबा।
हाई
के रहेछ बाबा? म छेट।
उयो जिउँदै पो रहेछ त त्यसको भए।
खै डल्लेको ए डल्लु
पत्याङ्ग्रो
पट्याङ्ग्रो। यहाँ मेरो फर्सीको मुन्टा चाहिँ यस्तो छ। फर्सीको मुन्टा चाहिँ बाटो बाटोमै आइपुगेको छ। यसरी टिप्ने हो, खाने हो यो फर्सीको मुन्टा। यहाँ चाहिँ अलिक डर लाग्दो छ। अनि यहाँ यस्तो पनि छ है, यसको बोट पनि छ, यसको बोट पनि छ। यो चाहिँ बेथे भन्छ होला। अनि यहाँ चाहिँ ठुलो ठुलो कान्छ बेथे पनि टिपौँ है। एउटा झोला लिएको भए सजिलो हुन्थ्यो नि, बारीमा आएपछि एउटा झोला त ल्याउनु पर्ने छ। ए त्यस्तो ल। यहाँनिर पनि यो मकै हो, मेरो बारीको मकै। अस्ति अस्ति मैले देखाइरहेको थिएँ नि हजुरहरूलाई, त्यही बारीको मकै हो। अनि यहाँनिर चाहिँ अदुवा, अदुवा खेती, अदुवा चाहिँ थोरै छ यहाँनिर। यसरी चाहिँ यहाँ अदुवा, यसरी मैले आफैले खेती गरेको अदुवा ऊ त्यहाँसम्म छ। यति हो अदुवा मेरो। यो चाहिँ बेथे, बेथे पनि यसरी टिपिरहेको छु मैले चाहिँ बारीमा आफैले लगाएको तरकारी खानुको मजै बेग्लै नै होइन त। यस्तो आउँछ है यो चाहिँ साग, एकदम मिठो हुन्छ अनि स्वास्थ्यको हिसाबले पनि राम्रो हुन्छ। यो साग चाहिँ कसले खानु भएको छ भन्नु होला। यसरी टिप्छु म चाहिँ फर्सीको मुन्टो अलिकति अनि यो अलिकति यस्तो हुन्छ। यो चाहिँ ठुलो ठुलो हुन्छ, लट्टेहरू जस्तै बोट हुन्छ, यस्तो हुन्छ फर्सीको मुन्टो।
यो यसरी टिप्ने हो। यो बेथेको तरकारी खाँदा चाहिँ यसले चाहिँ शरीर दुखेकोहरू पनि सन्चो बनाउँछ। अनि तरकारीको रूपमा हामीले चाहिँ खान्छौँ, औषधिको रूपमा लिन सकिन्छ। यसलाई चाहिँ एकदम राम्रो हुन्छ, हेल्दी तरकारी। यो चाहिँ मैले भुइँमा राखेको है। अर्काको काँक्रा के हेर्नु छैन हो कान्छा। यहाँ चाहिँ काँक्रा छ अरूको हो, यो हो पल्लो घरको दिदीको।
ए हामी यता चाहिँ
फल्छ फल्छ,
सबै यहीँ भयो कि खुर्सानी मात्र भएको भए जस्तो राम्रो हुन्थ्यो। खुर्सानी नि यहीँ, मकै नि यहीँ, फर्सीको मुन्टा नि यहीँ, चिप्ले भुँडी नि यहीँ।
मेरो पनि त्यस्तै त छ नि। यस्तो मिठो
ल है, तरकारी खोजेको है,
भेटाउनुहुन्न?
खै भेट्नु। ओ माथि छ,
त्यहाँ माथि त मै टिप भ्याउँदिनँ होला।
माथि चढ्दैछु,
हाम्रो घरमा चाहिँ यसरी तरकारी टिप्ने चलन छ, आमाले यसरी टिप्नु।
भएको आमा।
तरकारी टिप्दैछु।
म टिपिदिन्छु नि।
काठमाडौँमा तरकारी फलाएको छ, खाएको छ है। ओ माथि छ, पुगिँदैन।
प्लेन पनि आयो माथिबाट, एरोप्लेन। एलुङ हेर त।
मेरो छोराको प्लेन आयो। हेलो साथीहरू, हेलो साथीहरू, अर्को दिनको भ्लगमा हजुरलाई स्वागत छ। म चाहिँ अहिले बाहिर जान लागेको, अनि छोरा बहिनी म बाहिर जान लागिरहेछौँ।
बल
Say hi baby, hi baby, say hi.
Hello भन।
Hi.
कालीबुढी पो देखेँ त म त भने।
ल हामी चाहिँ तिनजना मिलेर बाहिर जान लागिरहेछौँ नि त।
बल अरे मम्मी आत्तिएर।
अनि छोरालाई बल चाहियो अरे, बल पनि छ अनि छोराको कपडाहरू छ। अनि हामी चाहिँ पर चोकसम्म जान्छौँ, अनि त्यहाँ के के गर्छौँ, किनमेल पनि गर्नु छ अलिअलि। यो केटी कति किनेको कि किनिराखेको हुन्छ भन्नुहुन्छ होला है।
एलुलाई के चाहियो अरे?
खानाको लागि त गर्नु पऱ्यो नि साथीहरू, यतिको त चाहियो, इनर्जी जुटाउनु पर्यो होइन त। अनि हामी चाहिँ गइरहेछौँ साथीहरू है त। यति रमाइलो मौसम भएको छ आज चाहिँ, रमाइलो छ आज, ठिक्कको मौसम भएको छ। अघि चाहिँ पानी पर्नु लागिरहेको थियो, अहिले चाहिँ फेरि ठिक भइरहेछ मौसम। अहिले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ठिक्कको भइरहेछ। पछाडि चाहिँ बहिनी र कुदिरहेछन्। आज धेरै दिनपछि छोरालाई बाहिर निकालेको नि त, अनि त्यही भएको भएर पनि छोरा खुसी छ। छोराको खुसी मेरो पनि खुसी, अनि सबैको खुसी। अनि हामी चाहिँ धेरै दिन पछाडि तिनजना सँगै बाहिर निस्केको, नभए म बाहिरतिर जानुपर्ने काम परिरहेको भएर चाहिँ म बाहिर निस्केको थिइनँ नि त सँगै।
ल साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दै खाजा खाने निर्णय भयो अनि खाजा खानको लागि बस्यौँ।
अनि आज चाहिँ सबैजना सँगै निस्कौँ भनेको, पर छन् दुईवटा, अनि म यता छु।
हामी चाहिँ टपरी मोमो संस्कृति भन्नेमा बस्यौँ है। अनि हामी चाहिँ यसरी खाजा खान सुरु गऱ्यौँ।
अनि यसरी म कुर्छु एकछिन।
अनि छोरालाई पनि छोरालाई दुधी अथवा केमिकल विदाउट केमिकल अथवा बच्चालाई खान मिल्ने खाजा बनाइदिनु भयो।
हिँड्ने हो दिदीहरूसँग फेरि।
छोरालाई पनि खाने डिसिजन लिइसकेको सबैजना साथीहरू हेर्दै जानु होला। Let's see अब के के गर्छौँ, खाजा खाएर त पक्कै घर आउँछौँ। अनि हेर्दै जानु होला है त साथीहरू, हामी चाहिँ यसरी मिठो मिठो खाजाहरू खाइरहेछौँ।
अनि साथीहरू, मैले चाहिँ किन चाहिँ यसरी भोइस कभर गरिरहेको छु भन्दा त्यहाँनिर चाहिँ ठुल्ठुलो आवाजमा म्युजिकहरू बजिरहेको थियो नि त। सो मैले चाहिँ भोइस कभर गरेँ है। यो पहिलाकै भिडियो हुनलाई त, र पनि मैले मेमोरी हुन्छ भनेर मैले अहिले राखिरहेको छु साथीहरू है। अनि हेरिदिनु होला, यी हजुरहरूलाई मनपर्छ भने इन्जोय गर्नु होला। हामीले यसरी खाना खाइरहेछौँ, खाजा खाइरहेछौँ है साथीहरू। ल हेर्दै जानु होला है।
पावर सो गरेको चाहिँ होइन ल, फेरि पनि हजुरहरूले लाग्छ होला यसले पावर देखाएको जस्तो लाग्छ होला। सधैँ म यतिको भारी त बोकिरहेको हुन्छु नि हौ। जिङरिङ्ग परेको कस्तो कपाल पनि बिग्रिगएछ हौ झ्याप्ल्याक्क। राम्री हुनु त मन लाग्छ नि, के गर्नु साथीहरू, राम्रो नै भइँदैन। यस्तै हो। चोकचोकमा यसरी टाउकोमा सामान बोकेर हिँड्ने चाहिँ म मात्र होला साथीहरू। खाजा खान निस्केको वास्तवमा, अनि फेरि सामान पनि लगेर जाउँ न त भयो, why not, I am happy भन्ने भयो। अनि बोकाउन त भन्ने भयो भारी पनि, अनि लगेर जाम भन्ने भयो, अनि लगेर हिँड्यो साथीहरू। छोरा र बहिनी चाहिँ उतै रह्यो। छोरा र बहिनी पर्खिने हो कि भन्ने भयो। अनि यताबाट जाऊँ कि यताबाट?
ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ है। घर आइपुगेर मैले सामानहरू पनि राखिसकेँ। अनि सामान राखेपछि why not बाहिरै बसेर भिडियो इन्ड गरौँ न त भन्ने भयो। अनि मैले चाहिँ भिडियो इन्ड गर्न लागिरहेको छु। मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ जेन्युन प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि हजुरहरूको यही माया, साथ र हौसलाले गर्दाखेरि अझै पनि मलाई नयाँ नयाँ अझै राम्रो राम्रो भिडियोहरू बनाउने हौसला जागेको छ।
के खानुभयो बाबुले?
त्यही भएर सो हजुरहरूको मायाको कारणले गर्दा यहाँसम्म पुगेको छु नि त।
छैन, आयो घोचा।
हजुरहरूको मायाले गर्दा मलाई अझै पनि हौसला जागेको छ नि त।
छैन।
यो माया र हौसला रहिरहनको लागि त हजुरहरूले इफ नयाँ भएर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। सब्सक्राइब गरेर इफ मनपर्छ भने भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनुहोस्। अनि सबैजनालाई thank you so much, thank you so much for watching। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई हेरेर सर प्रतिक्रिया पनि जनाइदिनु होला। आजलाई मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। See you soon in next video. Bye bye.